हेलो साथीहरू, नमस्ते, सबैलाई स्वागत छ। आज चाहिँ हामी स्कुटर हेर्न जाँदैछौँ। हाम्रो शुभचिन्तक हाम्रो दाजुभाइ सपोर्टरहरूले चाहिँ फोन गरेर पर्सनली भन्नुहुन्छ क्या, यस्तो यस्तो कुराहरू छ, यता जानु उता जानु भनेर है। अनि एउटा कुरा के थाहा पाइयो भने स्कुटर रहेछ यो डिटी भन्ने एउटा के रहेछ क्या। अब यहाँ अहिले नेटमा हेरौँ, हिजो डाउनलोड गर्नु त गरेको छु है। त्यसको मूल्य चाहिँ लगभग लगभग 4 लाख पर्दो रहेछ। अनि रेन्ज चाहिँ हाम्रो 400 किलोमिटर कुद्दो रहेछ है। त्यही स्कुटर अब हेर्न जाँदैछु। यहाँ मैले हिजो हेरेको थिएँ, सोरुम चाहिँ एउटा टेकुमा रहेछ, एउटा जाउलाखेलमा रहेछ, दुईवटा सोरुम रहेछ। त्यही लिन्छु होला सायद है। अब हेरौँ, इएमआईमा पनि लिनु सकिन्छ यदि 0% ब्याजमा रहेछ भने चाहिँ लिनु पऱ्यो। कमिसन दिनुपर्ने भनौँ न, त्यसको ब्याज दिनुपर्ने रहेछ भने चाहिँ क्यासमा लिउँला है त। ल साथीहरू, अनि अस्तिको हाम्रो 10,000 राखेर दिने भनेको स्कुटर चाहिँ इभी चाहिँ होइन रहेछ है, 2 लाख राख्नुपर्ने रहेछ। उहाँले खै कहाँ सुन्नुभयो हो। अब हामी चाहिँ स्कुटर हेर्नु जाउँ। प्लस हाम्रो दाजुहरूको नम्बर तपाईँहरूलाई दिनु पर्ला जस्तो छ है, गाडी किन्ने मान्छेको नम्बर अलि पछि दिनु पर्ला, पर्सनल दिनु पर्ला है, यस्तो पब्लिक चाहिँ नगरौँ, किनकि पब्लिक गऱ्यो भने उहाँलाई पनि दुःख हुन्छ नि त, गाह्रो हुन्छ है। धेरैजना, दुईजना हुनुहुन्थ्यो, एकजनाको चाहिँ नम्बर सेभ गरेँ, एकजनाको त गरेको छैन मैले, एकजनाको चाहिँ दिनु पर्ला ल साथीहरूलाई। त्यही हो ल साथीहरू, अब हेरौँ सोरुम जाउँ, स्कुटरको कति पर्छ। 100% लिने नै भएर माइन्ड मेकअप बनाएको छु, किनकि इभी हो, 400 किलोमिटर भनेको सानो होइन नि त है। त्यही भएर हामी गयौँ है त। अब सोरुम यहाँ माथि भैँसीपाटीमा पनि छ भन्छ, तर गुगल म्यापमा चाहिँ देखाएको छैन है। हाम्रो ब्रदरले चाहिँ यहाँ भैँसीपाटीतिर पनि छ भन्नुभएको थियो है। अस्तिको हाम्रो साथी जस्तै झुकिनु भयो कि, किन भन्दाखेरि अस्ति पनि कोटे के अरे तिन गुन्नेको छेउमा छ भनेको थियो लोकेसन, त्यहाँ चाहिँ थिएन, सारिसकेको थियो। अहिले हाम्रो ब्रदरले पनि त्यही कुरा गर्नुभयो, यहाँ भैँसीपाटी मन्त्री क्वार्टरनिर छ भन्थ्यो, मेन हेड क्वार्टर चाहिँ त्यो सोरुम छ कि छैन हेरौँ है यहाँ। किन भन्दाखेरि गुगल म्यापले चाहिँ जाउलाखेलमा मात्र देखाएको छ कि यतातिर देखाएको छैन। अब एउटा स्कुटरको सोरुम त हो त्यहाँनिर छ भैँसीपाटीमा, त्यहाँनिर एकचोटि जाऊँ हेरौँ है, बुझौँ। अनि लिने स्योर स्योर जस्तै हो, अब हेरौँ न बुझौँ के हुँदो रहेछ। 400 किलोमिटर भनेको राम्रो हो नि त होइन, त्यही भएर बाहिर काठमाडौँ बाहिर पनि जानु मिल्यो, त्यही भएर है त। त्यतिर यतातिर गेस गरेको है उहाँले भनेअनुसार, तर खै यहाँ पहिला त थियो सोरुमहरू बाइकको, अहिले चाहिँ हटे जस्तो छ, नत्र पहिला यहाँ थियो, अहिले चाहिँ रहेनछ है, सबै यो बाइकको सोरुमै छैन रहेछ। अब हाम्रो गुगल म्यापले जाउलाखेल देखाएको छ, जाउलाखेलै जाऊँ न है, किनकि हाम्रो चाहिँ घर यतै नजिक भएको भएर एकछिन यसो हेरौँ न त, ट्राई गरौँ भनेर मात्र आएको। यहीँनिर थियो सोरुमहरू सबै हटाएछ, अहिले त खाली भएछ। स्पेस एभाइलेबल भनेर उल्टो त्यो भनौँ न भाडामा भनेर पो राखिरहेको रहेछ है। ल ठिक छ, हामी जाउलाखेल जाउँ, हेरौँ त्यहाँनिर गएर अनि लिन्छु होला आजै। अब नभई नहुने जस्तो भइसक्यो क्या, एउटा साधन भएन भने चाहिँ अब काममा हिँड्ने मान्छेलाई चाहिँ धेरै गाह्रो हुँदो रहेछ क्या, हामी जस्तो मान्छेलाई। अब हाम्रो त त्यो एउटा मात्रै काम होइन नि त, धेरै काम छ है, त्यही भएर समस्या भयो। अब 0% ब्याज भयो भने चाहिँ म लिन्छु होइन, इएमआईमा लोनमा भनौँ न, यदि ब्याज महँगो पर्ने त्यस्तो भयो भने चाहिँ लिँदिनँ है त। ल यहाँ त एउटै सोरुम रहेछ, जाउलाखेल देखाएको छ। अब यहाँ एउटा पठाउँ बोलाउँ, पठाउमा जाउँ है त। यो ठाउँ है अस्ति नै मैले तपाईँहरूलाई देखाएको युरोप जस्तो भनेको चाहिँ साथीले सोध्दै हुनुहुन्थ्यो, यही हो युरोप जस्तो ठाउँ चाहिँ। मेरो एउटा पठाउ चढेर जाउँ कि भनेको, यहाँनिर पठाउमा यहाँ सर्च गरेको यहीँनिर अगाडि रहेछ एउटा हाम्रो सर्भिस सेन्टर चाहिँ। पहिला एकचोटि यसो सर्भिस सेन्टर जाउँ कि जस्तो लाग्यो है, उहाँ यहाँनिर नजिकै देखाइरहेको छ, यहाँ जाउँ कुराहरू गरौँ अनि के कस्तो छ, अब यदि बाइक छ कि छैन हेरौँ है। सर्भिस सेन्टर चाहिँ रहेछ, तर ऊ चाहिँ छैन होला सायद, अब सोरुम चाहिँ लेखेको छैन। यहाँ पठाउमा ठ्याक्कै देखेँ कि यो इनड्राइभमा, पठाउमा इनड्राइभमा हेर्दाखेरि। अब हामी यहाँ सोरुम जाउँ सर्भिस सेन्टर, अनि त्यसपछि सोरुममा जाउँला है त। त्यो गुगल म्याप पनि कति फटाएको छ हेर्नु न, यहाँ देखाएको थियो छैन है, सोरुमै छैन। अब जाउलाखेल सर्भिस सेन्टर छैन, सोरुम यहाँ जाउलाखेल छ। अब एउटा पठाउ चढौँ जाऊँ, अनि त्यसपछि हेरौँ न के कस्तो रहेछ है त। यहाँनिर देखाइरहेको छ म्यापले चाहिँ सर्भिस सेन्टर भनेर भैँसीपाटी खै त छैन, मैले देखिनँ आँखाले, दायाँ बायाँ केही छैन, घर मात्र छ, म्यापले चाहिँ देखाउँछ। ल केही पनि छैन हेर्नु त, शून्य छ। यस्तै हुन्छ है, गुगल म्यापको भर नपर्नु होला। ल साथीहरू, हाम्रो चाहिँ खै इनड्राइभ गरेको आउँदै आएन, यहाँबाट 2 किलोमिटरको जम्मा 50 रुपियाँ 56 रुपियाँ देखाउँदो रहेछ। तपाईँहरूलाई के हो यसो कमेन्ट गर्नु त, पुग्छ कि पुग्दैन? 50 रुपियाँले यहाँबाट 2 किलोमिटर ठ्याक्कै छ है, 2 किलोमिटरको चाहिँ 50 हान्दो रहेछ, 1 किलोमिटरको 25 भनौँ न।
अहिले अलिकति यो हाम्रो कर बढेर चाहिँ गाह्रो छ कि भाइहरूलाई है, के छ यसो कमेन्ट गर्नु ल। म चाहिँ यहाँ कुर्दैछु, उहाँहरू आउनुहुन्छ होला सायद है त। साथीहरू नेपालको नेट कति कवाडी छ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा होला है। यहाँ हेर्नु न, एनटिसीको अफिस यहाँ अगाडि छ, एनटिसीको डाटै चल्दैन। अब लोकेसन हेर्न खोजेको अघिसम्म चाहिँ घरबाट वाइफाईबाट देखाइरहेको थियो, अहिले डाटा खोलेपछि डाटा नचलेर समस्या पो पऱ्यो त। अब यहाँ सोध्यो भने मान्छेहरूले भनिदिँदैन होला, थाहा छैन भन्छ है। के गर्नु, म यहाँनिर हो कि जस्तो चाहिँ लाग्छ। जाऊँ न अब एकचोटि जाउलाखेल, हामी यो चोकमा छौँ, यहाँ जूको ठ्याक्कै यता बाहिरतिर यतै जस्तो लाग्यो है। यो बिल्डिङमा चलेन क्या अरूभन्दा नि खत्तम यो नेटले धोका दिएर तनाव है। यहाँतिर कहाँनिर यसो सोधौँ, बल्ल बल्ल नेट चलेर हामीले भेट्यौँ है। यहीँ रहेछ रहन त, यही होला, ए यहाँ रहेछ ल। यहाँ अब एकछिन भिडियो बनाउनु मिल्छ मिल्दैन सोधौँ है त। साथीहरू हामी यहाँ सोरुममा आइपुग्यो। अब यो कुन चाहिँ हो है, मैले चाहिँ नेटमा हेरेको थिएँ, हाम्रो साथीहरूले चाहिँ मलाई यसो भन्दै थियो, अनि त्यसपछि चाहिँ म आएँ यहाँ। 400सम्म रेन्जको छ अरे, कुन चाहिँ हो 400सम्म रेन्ज भएको? 350, 360, 400 भन्छ नि उहाँलाई। डिजाइन चाहिँ फरक फरक रहेछ है। ल है साथीहरू, यो पावर कति छ के छ सबै सोधौँ, अनि त्यसपछि हामी डिसिसन गरौँ है। लिनु त एउटा लिने नै हो, अब इएमआईको पनि बुझ्छु, त्यसपछि क्यासको पनि बुझ्छु है। अलि हेर्दाखेरि चाहिँ यो राम्रो छ जस्तो छ है, सोधौँ न उहाँलाई के कस्तो छ। ल सेतो कलरमा पनि दामी नै रहेछ। यिनीहरू चाहिँ कस्तो छ एकछिन बुझाइदिनु भन्नु नि, तपाईँलाई थाहा छ? ल यस्तो दामी रहेछ है, अलिक नजिक भयो क्या, अलिक पछाडि हेर्दा चाहिँ यो राम्रो लागेको थियो। यो प्राइसहरू भनिदिनु नि त मलाई नभए, यो प्राइसहरू कति रेन्जहरू छ, पावरको त्यो मेसिनको पावरहरू, वारेन्टी?
प्राइस 1,60,000।
1,60,000।
165, 160मा भयो।
कति रेन्जको हो?
यो 60-70 किलोमिटर। 67।
साथीहरू 15 दिनपछि आउने भयो अरे, अहिले स्टक रहेनछ। कति वारको नि यो चाहिँ? यो 250, 2500को
यो रेटेड पावर 2500 वाट हो, पिक पावर 4500।
ए मिनिमम लिथियम हो ब्याट्री।
लिथियम ब्याट्री। हजुर।
ल अनि पैसा चाहिँ यसको चाहिँ कति नि?
3,80,000।
3,80,000। त्यो मैले अघि हेरेकै हो त यो सेम।
हजुरले 53 हेर्नु भएको, यो होइन, 11 चाहिँ 11 रहेछ त्यो पनि, यो अर्को 11को यो 86 मोडल हो।
अनि कुन के फरक पर्छ कि त्यो
हजुर, यसमा र त्यसमा मोडलमा फरक, यसको भिडियो बजरङ दाइ।
मोडल मात्रै फरक कि? साथीहरू मैले चाहिँ यो बुकिङ गर्ने भयो है, किन भन्दाखेरि अब म क्यासमै लिन्छु होला सायद, किन भन्दाखेरि क्यासमा लिँदा धेरै फाइदाहरू रहेछ। जस्तै एउटा हेलमेट फ्री, त्यो एउटा हेलमेट है, अनि फुल इन्सुरेन्स गर्दाखेरि चाहिँ हाम्रो त्यसपछि के भन्दाखेरि यो थर्ड पार्टी इन्सुरेन्स उहाँहरूले गरिदिने होइन। त्यसपछि अब यहाँ बुकिङ गरेर जाँदाखेरि चाहिँ हाम्रो चाहिँ पैसा अलिकति जस्तै 2000, 5000, 10,000 जति छोड्यो पनि भयो। अब छोड्दाखेरि चाहिँ त्यो 100% हाम्रो नाममा आयो है। अब मोडेल चाहिँ यस्तै यस्तै रहेछ, अब किन भन्दाखेरि 15 दिनपछि मात्र आउने भयो होइन। अब नेटमा हेर्न सक्नुहुन्छ, मोडेल चाहिँ यो रहेछ। अब मैले चाहिँ यहाँ बुकिङ गरेर जाँदैछु, म क्यासै लिन्छु होला है साथीहरू। यो नेटमा तपाईँले DT 86 भनेर हाल्नुहोस् होइन। अनि यहाँ चाहिँ देखाएको छ यो 300 किलोमिटर भनेको चाहिँ हाम्रो हुन चाहिँ हो अरे रेन्ज, तर यो तराईतिर काठमाडौँतिर चाहिँ 200 चान्चुन कुद्छ है, किन भन्दा यहाँको तपाईँलाई थाहा छँदैछ नि होइन, यो जाम साम यस्तो यस्तो। अनि यो चलाउने तरिकाहरू पनि धेरै रहेछ है। सब्सक्राइब गर्नु नबिर्सिनु, फलो गर्नु नबिर्सिनु, त्यो चाहिँ हामी अर्को भिडियोमा भन्छौँ है। किन भन्दाखेरि तपाईँहरूलाई अब मैले अनुभव गरेको छैन, अहिले ठ्याक्कै भनिदियो भने नमिल्ला भोलि होइन। कस्तो यसको चाहिँ सिस्टमहरू हुँदो रहेछ, चलाउने तरिकाहरू जान्नु पऱ्यो होइन, आइडियाहरू हुनु पऱ्यो। जस्तै मैले यो गाडी स्कुटरहरू लिँदै गएपछि चलाउँदै गएपछि मैले भोग्दै जान्छ, सिक्दै जान्छ धेरै कुराहरू है। ल साथीहरूले पनि कमेन्ट गरेर एकदम सिकाइदिनु भएकोमा धेरै धेरै धन्यवाद, किनकि हाम्रो दाईहरूले नभनेको मलाई थाहै छैन यो 300 रेन्जको स्कुटर छ भनेर मलाई थाहा थिएन। पर्सनली हिजो फोन गरेर हाम्रो ब्रदरले चाहिँ 300 रेन्जको पनि स्कुटरहरू छ भनेपछि मात्र थाहा पाएँ मैले है। अनि डबलै महँगो रहेछ रहन चाहिँ, किन भन्दा साथीहरू यहाँ फोन आएछ है, फोन आउँदा आउँदा भिडियो खिचेर बोलेको बिना सित्ती खेर गएछ। त्यही भएर मलाई आइफोनमा सिम हाल्नै मन छैन। तपाईँहरू पनि सकेसम्म आइफोनमा भ्लगहरू गर्दैछ भने चाहिँ एकछिन अफ गरेरै गर्नुहोस् है, किन भन्दा डिस्टर्ब हुने के, धेरै मान्छेहरूको फोन आउँछ है। पर्सनल्ली अब के के भन्ने होला मैले अघिको भिडियोमा, हाम्रो दाजुहरूले चाहिँ एकदम सहयोग गर्नुभएको भएर मैले थाहा पाएँ, धेरै धेरै धन्यवाद है। हाम्रो दाई एउटा मोक्तान हुनुहुन्छ, उहाँले पनि फोन गरेको थियो। अनि हाम्रो अर्को दाई यहाँ नाम चाहिँ ठ्याक्कै थाहा भएन, उहाँले पनि फोन गर्नुभएको छ। धेरैजना साथीहरूले फोन गर्नुभएको छ।
धेरै धेरै धन्यवाद है। हेर्नु त अब हामी बुकिङ गरेर जान्छौँ, 2000 मात्र छोडिदिउँ कि भन्ने प्लान है अहिले चाहिँ, किन भन्दाखेरि 2000 छोडे पनि 100% ऊ भयो, पछि नलिँदा पनि त्यो पैसा रिटर्न हुने रहेछ। तर म चाहिँ लिन्छु किनकि मलाई चाहिने नै भइसक्यो। अब यत्तिकै बस्दा बस्दा हेर्नु त 10-15 दिन भइसक्यो बसेर खाँदा खाँदा होइन। त्यही भएर अहिले चाहिँ यहाँ हाम्रो भाइकै बाइक छ, 2-4 दिनलाई त्यो बाइक चलाउनु पर्ला, नभए यसै पठाउमा हिँडेर काम चलाइ गर्नु पर्ला है। मोडेलहरू चाहिँ ठिकै लाग्यो, यिनीहरू चाहिँ 70-80 किलोमिटरको रहेछ है। यिनीहरू पनि ठिकै होला अब यहीँ काठमाडौँमा बस्नेहरूलाई, किनकि मैले चाहिँ के प्लान छ भने अब इनड्राइभहरू होइन हाम्रो, त्यसपछि के भन्छ अरे यो अरू अरू एपहरू पनि धेरै छ नि त, त्यो गर्ने सोच छ, इनड्राइभहरू गर्ने प्लान गरेर चाहिँ रेगुलर चाहिँ गर्दिनँ होला होइन, तर हुन्छ नि एउटा समय यसो गर्दाखेरि है, निकालेर टाइम निकालेर 5-6 घन्टा 10 घन्टा अब हेरौँ के हुन्छ पछि है। अनि प्राइसहरू चाहिँ एकदम ठिकै लाग्यो। अब 3,80,000मा तपाईँको हाम्रो पेट्रोल छ नि, पेट्रोल चाहिँ दिनको 500-600 खान्छ, त्यो 500-600को पेट्रोलले हिसाब गर्दा नि महिनामा 15,000 जाँदो रहेछ। 15,000ले वर्षको कति हुन्छ। अब ब्याट्री चाहिँ हाम्रो लिथियम छ क्या, ब्याट्री लिथियम छ, त्यही भएर यो लिथियम ब्याट्रीको चाहिँ फेरि कस्तो छ भन्दाखेरि अब अर्को कुन ब्याट्रीको चाहिँ यो लेयर लेयर फेर्नु मिल्दो रहेछ, लिथियमको चाहिँ ढिक्कै फेर्नुपर्ने। अहिले प्राइसहरू थाहा छैन रे होइन ब्याट्रीको प्राइसहरू। ल साथीहरू यहाँ मैले बुकिङ गरेँ, अब म घर जान्छु। अब 15 दिन चाहिँ म सुत्नु पऱ्यो, काम नगरिकन सुतेर बस्नु पर्ला। तर त्यो 15 दिनमा नि अरू काम गरौँ न है, किन भन्दा किन त्यो टाइमलाई लस्ट गर्नु। ठिक छ, अब यत्रो वर्ष त काम गऱ्यो, अब 10-15 दिन त हो नि है। आजै लाने अहिले लाने भनेर प्लान थियो, अब एकदम वेटिङमा रहेछ क्या, 14-15 जना साथीहरूले यहाँ बुकिङ गरिसक्नु भएको रहेछ, त्यही भएर म पनि वेटिङ लिस्टमै परेँ। ठिक छ, अब के गर्नु त होइन, अब कहिलेकाहीँ यस्तै पनि हो। अस्ति न दिमागमा पनि आइडिया पनि थिएन, अब सबै साथीहरूले कमेन्ट गरेरै मलाई यो चाहिँ अलिकति दिमागमा आइडियाहरू आएको है। कसैले कुखुरा पनि पाल्नु भनेको छ, किनकि म त 8 आना जग्गामा बसेको छु नि त, हाम्रो 8 आना जग्गा पनि खेर गइरहेको छ, त्यहाँ पनि मैले कुखुरा हाल्ने प्लान छ, किनकि हाम्रो एउटा ब्रदरले चाहिँ कुखुरा हाल्नु भन्यो, हुनु पनि हो, त्यो जग्गा त यतिकै खेर गयो होइन। ल तपाईँहरूलाई लोकेसन पनि देखाइदिनु है, किन भन्दा तपाईँहरूले पनि लिन आउनुहोस् न कोही साथीहरू। अब ट्याक्सी किन्ने ट्याक्सी भनेर चाहिँ ट्याक्सी मात्रै नकिन्दा पनि हुन्छ होला सायद, हेर्दै जाऊँ है, भ्लग हेर्दै गर्नु, अब के हुन्छ 15 दिनपछि। ल अब यहाँ जावलाखेल यो हाम्रो पुलिस चौकी चोक यही भयो, त्यसको यहाँ गुगल म्यापमा गरेर आउनु न। यो ग्रो के भन्ने रहेछ हाम्रो कम्पनीको नाम, त्यो ग्रो के हो कम्पनी? हजुर ग्यारो कम्पनी। ल ग्यारो कम्पनी सर्च गर्नु, ठ्याक्कै भेट्छ। अब हामी चाहिँ लाग्छौँ घरतिर बुकिङ गरेर, अहिले थोरै रकम मात्र गरौँ है। ल म चाहिँ क्यासमै लिन्छु, तपाईँहरू पनि सकेसम्म क्यासमै लिनु। डाउन पेमेन्ट चाहिँ 40, 50, त्यसपछि 60%सम्म हुँदो रहेछ। अनि इन्ट्रेस्ट रेटहरू चाहिँ 10-11 कतिसम्म छ दिदी ब्याज?
60% डाउन पेमेन्टमा 10% इन्ट्रेस्ट, अनि 50मा 11% अनि 40मा 11.5।
ल तपाईँहरूले चाहिँ 40%देखि डाउन पेमेन्ट गरेर पनि लानु सक्नुभयो है। 10-11% छ ब्याज। अब विचार गर्नु न, मैले चाहिँ ब्याज भन्दा नि अब क्यासमा लाँदा तिनवटा कुराहरू फाइदा रहेछ। एउटा हेलमेट पाएँ, एउटा सर्भिस तिन समय तिनवटा सर्भिस फ्री, त्यसपछि आएर एउटा के अरे इन्सुरेन्स, तिनवटा गर्ने रहेछ है। त्यही भएर ल ठिक छ, अब हामी स्कुटर कुरौँ, 15 दिनपछि आउँ, अहिलेलाई बुकिङ गरेर जाउँ है त। ल सबैलाई धेरै धेरै धन्यवाद, साथीहरूले एकदम साथ सपोर्ट दिनुभएर यो अलिअलि आइडियाहरू नलेजहरू आएको है। ल साथीहरू अब हामी घरतिर लाग्छौँ।